समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विक्रम सम्वत 2082 साल वैशाख 24 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 5 महिना 7 तारिक सिद्धार्थी नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:22, सूर्यास्त बेलुकी 6:40 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको दशमी तिथि 19 घडी 16 पल्ला उपर एकादशी रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 38 घडी 24 पल्ला उपर उत्तर फाल्गुनी रहेको छ। व्याघात योग 55 घडी 10 पल्ला उपर हर्षण वाणिज्य र भद्राकरण 50 घडी 33 पल्ला उपर बब रहेको छ। राति 3:15 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। जहाँसम्म चन्द्रमाको गोचर सिंहमा रहँदा पूर्व दिशाको यात्रा गर्न सक्नुहुनेछ। साथै राहुकाल दिउँसो 12 बजेदेखि 31 बजेसम्म रहेको छ। यो शुभ समय अशुभ हो। दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न अशुभ रहनेछ। बुधबार र मङ्गलबारको उत्तर यात्रा शास्त्रमा अशुभ घोषित गरिन्छ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विगतमा रोकिएका काम बन्नेछन्, फसेको धन असुल हुनेछ। हर क्रियाकलापमा सकारात्मक सन्देश प्राप्त हुनेछ। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू विगतको तुलनामा प्रतिफलहरू कम आउनेछ। हर क्रियाकलापमा झन्झटहरू बढ्न सक्छ, तसर्थ सावधानी अपनाउनु जरुरी छ। माता, भूमि, वाहन र भौतिक सुख सुविधासँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै पीडा महसुस गर्नुहुनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार, भाइ बहिनी र श्रमिकहरूको सहयोगमा अभिवृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सन्देशहरू पाउनुहुनेछ। विशेष त परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढी नै रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। समाजमा मान सम्मान, प्रतिष्ठा अभिवृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछ।
स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। हर क्रियाकलापमा झै झमेला सिर्जना हुन सक्छ। आफन्तमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। विगतमा रोकिएका र फँसेका क्रियाकलापमा सफलता हासिल लाग्नेछ। दाजु दिदी र मान्यजनहरूको विगतको तुलनामा बढी नै सहयोग मिल्नेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थितिवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्रियाकलापमा सफलता हात लाग्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। साथै इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सङ्ख्यामा वृद्धिका साथै सहयोगमा पनि वृद्धि हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक भावना अभिवृद्धि हुनेछ। हर क्रियाकलापमा सफलता हात लाग्नेछ। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा अभिवृद्धि हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आज यात्रा र नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनी स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा विगतको भन्दा बढी नै सफलता हात लाग्नेछ। हर क्रियाकलापमा सफलता हात लाग्नाले मन प्रसन्न रहनेछ। साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। विगतको भन्दा आम्दानीको ट्रेन्ड बढेर जानेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा पनि अभिवृद्धि हुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।